आदरणीय सम्पूर्णमा फेरि पनि नमस्कार। हामी social team lucky number 7, group number 7। आजको हामीले चाहिँ एउटा नाटक प्रस्तुत गर्ने जमर्को गऱ्यौँ र यस नाटकमा बालबालिकाको मनोभाव नबुझ्दाखेरि बाल मस्तिष्कमा पर्ने असरहरू अनि बालबालिकामा पर्ने ती असरहरू कस्ता खालका समस्याहरू उत्पन्न हुन्छ र त्यसका समाधानका उपायहरू सम्पूर्ण समेटी एउटा नाटक तयार पारेका छौँ र आशा छ हजुरहरूले हृदयदेखि नै सुन्नुहुनेछ, हेर्नुहुनेछ। Scene 1.
दादा, दादा, स्कुल जान ढिला भइसक्यो कि के गर्दै हुनुहुन्छ?
म त स्कुल जान्न, मलाई जानै मन छैन। तँ जा स्कुल एक्लै, आफ्नै ड्रइङ कम्प्लिट भएको छैन। म त
मम्मी, मम्मी, हेर्नु न, दादाले स्कुल जानै मान्नु भएन।
के रे के रे के रे, त्यो स्कुल नजाने रे? झन् छोरो पढ्ला, सुन्दर भविष्य बनाउला भनेर सबैभन्दा राम्रो स्कुल खोजेर उसलाई भर्ना गरेर भोलि छोरो ठुलो मान्छे बनेको हेर्ने सपना बोकेर यहाँ लिएर आएको छु। नपढेर के गर्छस् त? स्कुल जानु पर्दैन? रुक्क हिँड, झोला बेर। यो बाबा चाहिँ पनि कामै छैन, छोरा पत्याएर केही भन्नु पर्दैन, स्कुल पठाउनु पर्दैन यसलाई? यत्रो लगानी गरेको के भयो त? रुक्क जा, तेरो भविष्यको लागि, हाम्रो लागि हो।
ए मम्मी, म जान्न कि स्कुल, मलाई जानै मन छैन त।
नगएर हुन्छ? जसरी पनि जा, राम्रोसँग पढ।
Scene 2.
Good morning, students. How are you? Thank you, thank you, thank you. Sit down. हजुरहरू आरामै हुनुहुन्छ है? हजुरहरूको हिजोको अनि अस्तिको दुई दिनको बिदा कसरी बित्यो? मलाई लाग्छ हजुरहरूको बिदा एकदमै उपयोगी भएर बितेको छ, हो? ल, अस्ति हामीले शुक्रबार कुन पाठ पढेका थियौँ, याद छ हजुरहरूलाई? अशेष, भन्नुहोस् त, अस्ति हामीले के पढेका थियौँ रे?
थाहा छैन म्याम।
के गर्दै हुनुहुन्छ अशेष हजुरले? हजुर त एकदमै धेरै व्यस्त देख्छु मैले। बस्नुहोस्, अलिकति पढाइमा पनि ध्यान दिने गर्नुहोस् है। परी, भन्नुहोस् त, अस्ति हजुरले के पढ्नुभएको थियो? हाम्रो अस्तिको पाठ के थियो? आज राम्रो उत्तर दिनेलाई मैले उपहारको पनि पुरस्कारको पनि व्यवस्था गरेको छु है।
म्याम, हामीले आत्मअनुशासन भन्ने पाठ पढेका थियौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद। परी, यता आउनुहोस् त। परी, परी, कम here. ल, सबैजनाले ताली बजाउनुहोस् त परीलाई। ल, अब यसै गरी म सरुलाई पनि अर्को प्रश्न सोध्न चाहन्छु। सरु, ल भन्नुहोस् त, आत्मअनुशासन पढेका थियौँ रे हो हामीले अस्ति शुक्रबारको दिनमा?
हो म्याम।
ल भन्नुहोस् त, आत्मअनुशासन भनेको के हो, सम्झिनु भएको छ?
हरेक व्यक्ति आफूले आफैप्रति गर्ने इमान्दार र सभ्य व्यवहारलाई आत्मअनुशासन भनिन्छ म्याम।
धेरै धेरै धन्यवाद, बस्नुहोस्।
धन्यवाद म्याम।
आहा, कति राम्रो एन्सर। हजुरहरूले पनि भन्नुहोस् त एकपटक।
हरेक व्यक्ति आफूले आफैप्रति गर्ने इमान्दार र समय
धन्यवाद हजुरहरू सबैलाई धन्यवाद।
अनुशासन भनिन्छ।
ल सरू, हजुर सरू पनि आउनुहोस् त। हजुरलाई पनि मैले एउटा पुरस्कार लिएर आएको छु। ल ल, ताली बजाइदिनु सबैले।
धन्यवाद म्याम।
ल, अब आजलाई हामी यति आजको पाठ र बाँकी रहेको हामी अर्को दिनमा सुरु गर्छौँ है। ल, आजलाई यति नै। ल अशेष, तपाईँ एकैछिन बस्नुहोस् है, हजुरसँग म केही कुरा गर्न चाहन्छु। Bye bye. अशेष, यति बेरसम्म यति लामो क्लास भयो तर तिमीले त केही पनि पढेको देखिन, पढाइमा ध्यान दिएको पनि देखिन, न त तिमीलाई हिजो अस्ति पढेको शीर्षकको नाम नै थाहा छ, न त केही नै थाहा छ। किन के भइरहेछ? What is going with you? के भइरहेछ तिमीलाई? के लेखेको छ तिमी? आमामा, के गरेको यस्तो? ओ my God.
Drawing गरेको म्याम, ड्रइङ।
अनि ड्रोइङ गरेको छ, यति राम्रो ड्रोइङ छ, फेरि ड्रोइङ गरेर फेरि च्यातेको छ। सबैलाई पुरस्कार एवार्ड गर्दाखेरि तिमी एकदमै अनह्याप्पी भएको छौ। यदि खुसी हुने मन छ भने तिमीले पनि त्यस्तै गरेर पढ्ने गर न। हामी सबैजनालाई यस्तै व्यवहार गर्छौँ नि, हामी कसैलाई पनि हामी तिमीलाई बाहिर राखेर पढाएको त छैन। के भइरहेछ तिमीलाई? सुन त, आज हामी यतिकै छ है, यतिकैमा आजको क्लास बन्द भयो। भोलि म तिम्रो अभिभावकसँग पनि केही कुरा गर्न चाहन्छु। भोलि आउँदाखेरि बाबा मम्मीलाई पनि लिएर आऊ है, केही कुरा गर्नु छ तिम्रो बाबा मम्मीसँग। हस्, ओके।
हस् म्याम, हुन्छ हस् हस्।
नमस्कार, बस्नुहोस्, आउनुहोस् न। म्याडम, सर, हजुरहरूसँग एउटा सल्लाह गर्नुपर्ने थियो, केही कुरा गर्नुपर्ने थियो। त्यसैले हजुर कति व्यस्त हुनुहुन्थ्यो होला, तर पनि व्यस्तताको बावजुद मैले हजुरहरूलाई दुःख दिएँ, अन्यथा नसोच्नु होला है।
हामीलाई पनि हजुरसँग कुरा गर्न त मन थियो म्याम। हाम्रो बाबु खालि घरमा पढ्दै पढ्दैन, के के बनाएको हो, के के कोरेको हो, च्यातेको छ, भएभरको बिगारेको छ, यसलाई के गर्ने हो म्याम? अब ल हेर्नुहोस् त, मलाई त रिस उठिरहेको छ। यत्रो यत्रो बिल फी तिरेर आउँदैछु, छोरोको सबै एन्ची छ, अब कसरी गर्ने हो? यो हाम्रो कमजोरी हो कि हजुरहरूको यत्रो ठुलो संस्थामा ल्याएर हालेपछि त केही हुनु पऱ्यो नि त। खै त यो भएन म्याम, मलाई कति पनि चित्तै बुझेन, कसरी गर्ने हो, हजुरहरूले गरिदिनु पऱ्यो यो।
मेरो बाबु पनि प्रायः जसो एकदमै ड्रइङमै व्यस्त हुन्छ। स्कुलको नतिजा हेर्दा त्यति सन्तोषजनक देखेको छैन। म त आफ्नो काममै व्यस्त हुन्छु प्रायः जसो, सबै जिम्मा उनलाई नै मैले दिएको छु, तर उनले धेरै कराउने मात्रै गर्छिन्। तर बाबुको त्यस्तो सन्तोषजनक नतिजा देखेको छैन। के गर्ने होला म्याडम? हामीलाई केही सल्लाह सुझाव दिनुहुन्थ्यो कि?
हजुर कराउने कराउने, यो ड्रइङ गरेर ड्रइङले के गर्छ? भोलि ठुलो मान्छे बन्नु परेन, छोराले प्रगति गर्नु परेन, जिन्दगी गरेर खानु परेन, यो ड्रइङले हुन्छ? खालि ड्रइङ गरेर हुन्छ?
मैले नि त्यही लाग्थ्यो। अब उसले नि अब हरेक व्यक्तिको आफ्नै क्षमता हुन्छ, उसले ड्रइङ गरेर केही भोलि राम्रो एउटा आर्टिस्ट बन्थ्यो कि भन्ने मेरो चाहना पनि थियो। तर उनले बाबुको भावनालाई बुझ्दै बुझ्दैनन् र गाली मात्रै गर्छिन्, कराउँछिन्। र स्कुलबाट नि केही रचनात्मक सल्लाह दिनुभयो भने बाबुको केही पढाइमा सुधार आउँथ्यो कि म्याडम?
हो सर, हामीले पनि त्यही सोचेर हजुरहरूलाई यहाँ बोलाएको हो। बाबु सबै कुरामा राम्रो हुनुहुन्छ, ड्रोइङमा जहिले पनि फर्स्ट नै हो। अशेषको रिजल्ट, ड्रोइङको रिजल्ट हेर्ने हो भने हरेक रिजल्टमा फर्स्ट पुरस्कारै पाउनु भएको छ। यति मात्रै नभएर कम्प्युटरमा सबैमा अगाडि हुनुहुन्छ, तर लेख्ने र भन्ने कुरामा चाहिँ उहाँ जहिले पनि पछाडि। सिकाइ भनेको पढाइ मात्रै नभएर सबै कुरा हो, तर पनि कम्तीमा पनि पास त हुनु पर्यो नि, होइन? हो, त्यसको लागि अब बाबुको समस्या चाहिँ यो छ। त्यसैले हामी सबैजना मिलेर बाबुको समस्या के हो पत्ता लगाएर बाबुलाई अगाडि ल्याउनु पर्यो। यसैको बारेमा सल्लाह गरौँ कि भनेर म कक्षा शिक्षक पनि हो बाबुको, त्यसैले बाबुको बारेमा मैले राम्रोसँग बुझेको छु, मैले जानेको छु। त्यसैले अब यसको बारेमा हामी तिनै पक्ष भएर, बाबु, अभिभावक, शिक्षक र विद्यार्थी तिनै पक्ष भएर सल्लाह गरौँ र केही पहल गरौँ। पहल गरेपछि समस्याको समाधान त भइहाल्छ नि, होइन र सर? हजुरहरूले पनि आफ्नो तर्फबाट केही गर्नुहोस् र बाबुलाई सकारात्मक तरिकाले मोटिभेट गरौँ र बाबुले राम्रो नतिजा ल्याउन सफल हुन्छन् सर। अब मलाई चाहिँ बाबुको पनि केही कुरा बुझौँ कि जस्तो लागिरहेको छ। बाबुमा केही समस्या पो छ कि, केही अरू नै केही चाहना पो छ कि, त्यसैले बाबुसँग पनि केही कुरा बुझौँ कि जस्तो लाग्छ। हजुरहरू भएकै बेलामा बाबुको पनि केही कुरा सुनौँ कि जस्तो लाग्छ है सर।
मलाई मम्मी बाबा, मलाई कक्षा कोठामा मात्रै बसेर, कक्षा कोठाको चारवटा पर्खालभित्र मात्र बसेर पढ्न इन्ट्रेस्ट नै लाग्दैन। मलाई त ड्रइङ गरेर आफू धेरै अगाडि बढ्न चाहन्छु। म त खुला प्रकृतिमा गएर, खुला आकाशमुनि गएर त्यहाँ चराले आफ्ना बचेराहरूलाई चारा खुवाउँदै गरेको दृश्य अनि प्राकृतिक नदी, वन जङ्गल जस्ता कुराहरूको चाहिँ ड्रइङ गर्न चाहन्छु। त्यसैमा आफूलाई अगाडि बढाउन चाहन्छु। मलाई यो पढ्ने लेख्ने कुरा देखेर एकदमै बोरिङ फिल भएर आउँछ। त्यही नै हो, म ड्रइङमा अगाडि बढ्न चाहन्छु बाबा।
हामीले तिम्रो भावनालाई बुझ्न नसकेका रहेछौँ बाबु, एकदमै हामी दुखी छौँ र तिमीले ड्रइङ साथसाथै तिमीले पढाइलाई पनि अगाडि बढाउनुपर्छ र हरेक क्षेत्रमा पहिलो फर्स्ट भनेको तिम्रो स्टडी हो। त्यसपछि तिमीले आफ्नो अन्य इच्छाहरू पनि हुन्छ, त्यसलाई हामीले कसरी प्रस्फुटन गर्ने त्यसलाई हामीले साथ दिन्छौँ र अहिलेसम्म हामीले तिम्रो भावनालाई नबुझेर हामीले कराउने काम गरेको रहेछौँ। मैले कराएको मात्रै सुनेँ र म प्रायः जसो म आफ्नै काममा व्यस्त हुने भएको कारणले गर्दा तिम्रो मम्मीले धेरै गाली गरेको मात्रै सुनेर म आफ्नो काममा पनि कन्सन्ट्रेट गर्न सकिनँ। अबदेखि तिमीलाई तिम्रो भावना बुझेर तिमीलाई पढाइलाई पनि मैले सपोर्ट गर्ने कार्य गर्छु र तिमीलाई नि अझै प्रोत्साहन गर्ने काम गर्छु बाबु। अबका दिनहरूमा तिमीले पढाइलाई बढी फोकस गर्नु र दोस्रो तिम्रो ड्रइङमा एकदमै इन्ट्रेस्ट रहेछ, त्यसलाई पनि पढाइ सँगसँगै लिएर अगाडि बढाउनु बाबु।
मेरो छोरा, मैले तिमीलाई धेरै पीडा दिएर रहेछु, मैले बुझेको रहेनछु है। अब चाहिँ मैले तिम्रो भावनालाई बुझेँ। पढाइ सँगसँगै तिम्रो ड्रइङ, तिम्रो आफ्नो इन्ट्रेस्टमा के के चाहिन्छ, कसरी त्यसलाई मैले सपोर्ट गर्न सक्छु, तिम्रा कुराहरू सबै खुलेर मलाई भन। म तिमी जे भन्न चाहन्छौ त्यो बनाउने छु। अबदेखि चाहिँ मैले कहिल्यै पनि तिमीलाई गाली गर्दिनँ। अझ अहिलेसम्म कति चित्त दुखाएँ होला, मलाई माफ गरिदिनु छोरा। अबदेखि म तिम्रो भावनालाई बुझेर बल्ल काम गर्नेछु।
हुन्छ बाबा मम्मी, हजुरहरूले मेरो कुरा बुझिदिनु भयो। अब म ड्रइङको साथसाथै पढाइलाई पनि त्यत्तिकै अगाडि लिएर जान्छु। मेरो कारणले हजुरहरूलाई धेरै पटक चित्त दुख्यो होला। छोराको नाताले म हजुरहरूसँग क्षमा प्रार्थी पनि छु। अब आउने दिनहरूमा मैले मेरो कर्मद्वारा हजुरहरूको मुहारमा हाँसो ल्याउने प्रयास गर्छु। यति नै।
हुन्छ सर, नमस्कार। आइदिनु भयो, बच्चाको समस्या बुझ्न पाउनुभयो र यहाँ बच्चाले हामीले पनि बुझ्न पायौँ। धेरै धेरै आभारी छौँ सर। यस्तो भेट पछि पछि पनि होस्। हस्, नमस्ते।
समग्रमा भन्नुपर्दा हरेक बालबालिकाको आफ्नै विशिष्ट क्षमता र रुचि हुन्छ। बालबालिकाको समग्र विकासको लागि यस विषयमा सबैको चासो हुनु अति आवश्यक छ, किनकि बालबालिकाहरू भनेको देशको भविष्य हो। मलाई लाग्छ बालबालिकाहरूको ती क्षमता र रुचि बुझेर उनीहरूमा भएको प्रतिभा प्रस्फुटन हुने सुरक्षित, सहयोगी र प्रेरणादायी वातावरण सिर्जना गर्नु हरेक अभिभावक, विद्यालय, समाज र राष्ट्रकै दायित्व हो। धन्यवाद।